दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री पक्राउ परेकै हुन् त, आयो यस्तो खबर। कुलमान घिसिङ र बालेन शाहबीच सहकार्यपछि रवि लामिछानेलाई पनि मिलाउने तयारी, यसरी हुँदैछ छलफल। नेकपा एमाले काङ्ग्रेस र माओवादीलाई हराउने गरी अगाडि बढ्दै नयाँ पुस्ताहरू। जेनजी आन्दोलनमा शहीद भएकाहरूको नामावली 77वटै जिल्ला प्रशासनमा राख्न गृहको परिपत्र। झन्डै 60 लाखसहित हुन्डी कारोबारी कुलेश्वरबाट पक्राउ। एमाले महाधिवेशनमा प्रतिनिधि बन्नबाट रोकिए सरकारी स्वास्थ्यकर्मी डाक्टर गौतमको नेतृत्वमा नयाँ सूची। केपी ओलीको तारिफ गरे बापत जति गाली गरे पनि सहन तयार छु, रामकुमारी झाँक्रीको भनाई। राष्ट्रपति पौडेलको निर्णयमाथि प्रश्न उठाउँदै काङ्ग्रेस सांसदहरूको सर्वोच्चमा रिट। काङ्ग्रेस एमाले र माओवादी रासपालाई हराउँदै आगामी निर्वाचनमा 2/3 बहुमत ल्याएर समाजवादको यात्रा थाल्ने वामदेव गौतमको दावी। आन्तरिक प्रतिस्पर्धालाई निषेध र प्रतिशोधबाट मुक्त गर्नुपर्छ ईश्वर पोखरेल। 27 बुँदे माग कार्यान्वयन नभएको प्रधानमन्त्रीसँग परसाईको गुनासो। दाहालको दावी, सुकुम्बासी समस्या समाधानको पहल मैले गरे, अरूले गरेनन्। परसाईले दिए प्रधानमन्त्री कार्कीलाई दुर्गाको मूर्ति उपहार। अदालतको अवहेलना मुद्दामा बारको पूर्व अध्यक्ष घिमिरेले पाए सफाई। अष्टलक्ष्मी शाक्यको निवासमा झन्डै 7 घण्टाको छलफलपछि तयार भएका थिए ईश्वर पोखरेल अध्यक्षमा उठ्न। ईश्वर पोखरेलको दस्तावेज काङ्ग्रेस नोकरशाही, पुँजीवादको प्रतिनिधि, माओवादी षड्यन्त्रकारी र अवसरवादी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बोलायो भोलिको लागि बैठक। अखिलले 28 बुँदे मागसहित शिक्षा मन्त्री पुनलाई बुझायो ज्ञापन पत्र। टुनामुनाले बिमारी पारेको आरोपमा एकजना व्यक्तिको हत्या। नगर प्रमुखको व्यङ्ग्य, गाई भैँसी ब्याउन र धान फल्न रोकिएको छैन, दिनदिनै प्रशासकीय अधिकृत पठाए पनि हुन्छ। र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले दिए नेताहरूलाई चेतावनी, आफू बाहेक अरू भिजन भएको नेता नभएको जिकिर, आफै मपाईमा रमाउँदै हर्क साम्पाङ। दर्शकबिन, अब भने पुरा समाचार। अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ समर्थित पार्टीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले समर्थन गर्ने भएका छन्। घिसिङको उज्यालो नेपाल पार्टीमा कुनै पनि पद नलिने गरी बालेनले समर्थन गर्न लागेका हुन्। बहालवाला मन्त्री भएका घिसिङ पनि खुलेर पार्टीमा कुनै पनि पदमा छैनन्। उक्त पार्टीको अध्यक्षमा पूर्व सचिव अनुप उपाध्याय रहेका छन्। राजनीतिक वृत्तमा घिसिङले उपाध्यायलाई केवल डमीको रूपमा राखेको टिक्का टिप्पणी हुन थालेको छ। केही दिनअघि उक्त पार्टीको घोषणा सभा हुँदै गर्दा घिसिङ प्रमुख अतिथिको रूपमा सहभागी भएका थिए। उनी मन्त्रीबाट राजीनामा दिएपछि पार्टी अध्यक्ष बन्ने र फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा होमिने तयारीमा रहेका छन्। बालेन आफै नेतृत्वमा नआउने तर घिसिङलाई समर्थन गर्ने उनी निकट स्रोतले बताएको छ। मेयर साहबले मन्त्री घिसिङको पार्टीलाई समर्थन गर्नुहुन्छ तर कुनै पद लिनुहुन्न, पदीय जिम्मेवारी लिन लागेको भनी बाहिर आएका कुराहरू सत्यता छैन। उहाँले मेयरकै कार्यकाल पूरा गर्नुहुन्छ, स्रोतले बताएको छ। गएको मङ्सिर 12 गते घिसिङ भेटवार्ताका लागि मेयर बालेनको घरमा पुगेका थिए। त्यसको 3 दिनपछि मङ्सिर 14 गते आइतबार राति सामाजिक सञ्जालमा फोटो सार्वजनिक गर्दै देश बनाउने अभियानमा आफूहरू सँगसँगै रहेको बताएका थिए। देश बनाउने अभियानमा हामी सँगसँगै छौँ, घिसिङले लेखेका थिए। त्यतिबेला बालेन घिसिङकै पार्टीमा जोडिने चर्चा समेत चलेको थियो। बालेन निकट स्रोतका अनुसार मेयरकै सहमतिमा घिसिङले फोटो सार्वजनिक गरेका हुन्। वास्तवमा मेयरकै सहमतिमा फोटो सार्वजनिक गरिएको थियो। विचलित समाजमा एक भएको सन्देश जाओस् भन्ने हिसाबले त्यो तस्बिर सार्वजनिक गरिएको स्रोतले भन्यो। कुलमान निकट स्रोतका अनुसार 2 महिनासम्म बालेन कुलमानबीच छलफल र संवाद चलेको थियो। उनीहरूबीच लामो छलफल चलेको थियो। सहमति भइसकेपछि एकजुट भएको सन्देश बाहिर ल्याइएको हो। छोटो समयका लागि राजनीतिमा आएको बताउँदै आएका बालेनले गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि विकसित राजनीतिक घटनाक्रम नजिकबाट निगालिरहेको उनी निकट स्रोतले बताएको छ। बालेनको चाहना लामो समय राजनीति गर्ने भन्ने होइन, तर उहाँलाई जनताले अप्रत्याशित तरिकाले विश्वास गरिदिए। जनताको विश्वास गरेको कारणले उहाँको लोकप्रियता चुलिएको हो, उनी निकट एक पदाधिकारीले भनेका छन्। जेनजी आन्दोलनपछि बालेनको लोकप्रियता घटेको आकलन उनको टिमले गरेको छ। जेनजी आन्दोलनपछि बालेनको मात्र होइन, रवि लामिछाने, स्थापित दलका शीर्ष नेता लगायत व्यक्तिहरूको पनि लोकप्रियता घटेको छ। आन्दोलनको बेला के गलत र के सही भन्ने कुरामा जनतामा अन्यलता हुन्छ, त्यसैले बालेनसहित सबैको लोकप्रियता घटेको बालेन टिमका एक सदस्यले भने। बालेनमाथि भएको 24 गते प्रशासनिक भवन सिंहदरबार जलाउन उस्काएको र आगो निभाउन दमकल नपठाएको आरोप लागेको छ। बालेनले 2079 को स्थानीय तह निर्वाचनमा स्थापित दल काङ्ग्रेस एमाले माओवादीलाई हराउँदै काठमाडौँ महानगरपालिकाको मेयर बनेका थिए। स्वतन्त्र उम्मेद्वार बनेका उनले 61,700 767 मत प्राप्त गरेका थिए। रासपा पनि स्टेक होल्डर भएको आरोप लागेको छ। स्रोतका अनुसार घिसिङ मात्र नभई अन्य दल राष्ट्रिय स्वतन्त्र पार्टी, विवेकशील साझा पार्टीसँग पनि चरणबद्ध छलफल र कुराकानी भएको थियो। रासपा विवेकशील साझा पार्टीमा पदाधिकारीसँग चरणबद्ध रूपमा छलफल चलेको थियो। वैकल्पिक शक्तिको रूपमा हेरिएको रासपामा मन्त्री घिसिङ संयोजक रहेको उज्यालो नेपाल र अरू साना दल एउटै ठाउँमा आउनुपर्छ भन्नुभएको छ। स्रोतले बाह्रखरीलाई भनेको छ। रासपा पनि स्टेक होल्डर हो, रासपालाई पनि मेयरले समर्थन गर्नुहुन्छ। गैर सरकारी संस्था एनजिओ हामी नेपालका संस्थापक सुदन गुरुङ एकता संवादको क्रममा गत मङ्सिर 17 गते रासपाका सभापति रवि लामिछानेले भेट्न नक्खु कारागार पुगेका थिए। घिसिङले पनि त्यसअघि रासपाका पदाधिकारीसँग पटक पटक छलफल गरेका थिए। उनले सुदन गुरुङ लगायतका सँग पनि निरन्तर छलफल गरेको निकट स्रोतले जानकारी दिएको छ। घिसिङको सन्देश लिएर सुदन रविलाई भेट्न गएको कारागार पुगेको स्रोतको दावी छ। गुरुङले लामिछानेलाई भेट्न जानु अघि पनि कुलमान र बालेन बीच एकता भएको र त्यसमा रवि लामिछाने पनि हुनुपर्ने धारणा सामाजिक सञ्जालमा राखेका थिए। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशन नजिकैसँगै नेता कार्यकर्ताको चहल पहल बढेको छ। नेताहरू अहिले पक्ष विपक्षमा खुल्ने क्रम जारी छ। फेरि केपी शर्मा ओलीलाई नै अध्यक्ष बनाउन विधान नै संशोधन गरिएको थियो, तर उनलाई चुनौती दिन ईश्वर पोखरेल अगाडि आएका छन्। ओली पक्षधरको तर्क छ, अहिले मुलुकको परिस्थिति अनुरूप ओली नै अध्यक्ष हुनुपर्छ। तिनी मध्येकी एक हुन् रामकुमारी झाँक्री, जो कुनै बेला ओलीको चर्को आलोचना र उनलाई चोरको संज्ञा दिएकी थिइन्। पार्टी विभाजनको अग्रमोर्चामा उभिएकी झाँक्री अहिले फेरि एमाले फर्किएकी छन्। उनी झाँक्रीसँग हामीले कुराकानी गर्दा पार्वती चौधरीले राजनीतिक उतार चढाव, महाधिवेशन तयारी, जेनजी आन्दोलन पछिको पछिल्लो राजनीतिक घटनाक्रमबारे कुराकानी गर्दा उनले केपी शर्मा ओलीलाई समर्थन गरे बापत, तारिफ गरे बापत जति गाली सहन पनि तयार छु भन्दै समानुपातिको सिट सुरक्षित गर्ने तवरमा देखिएकी छन्। उता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले तोकिएको समयमा चुनाव सम्पन्न गरेर संविधानलाई लिकमा फर्काउनु नै उत्तम विकल्प भएको बताएका छन्। सोमबार पार्टी मुख्यालयमा बुझाएको ईश्वर पोखरेलको महाधिवेशनका लागि तयार पारेको अवधारणामा तोकिएको समयमा चुनाव हुन नसकेमा मात्र संसद पुनर्स्थापनाको मागमा जानुपर्ने मत राखिएको छ। देशलाई वैकल्पिक सरकार दिने अन्य संस्थाहरू विद्यमान नहुँदा संविधानलाई कम क्षतिमा जोगाइराख्ने एउटा आपतकालीन विकल्प थियो अवधारणा पत्रमा भनिएको छ। त्यसैले यसलाई तोकिएको समयमा चुनाव गर्न लगाएर विदा गर्नु र नयाँ जनादेश सहितको संसदमा संवैधानिक प्रक्रियालाई लिकमा ल्याउनु नै अहिलेको उत्तम उपाय हो। उनले अगाडि थपेका छन्, हाम्रो पार्टी लोकतान्त्रिक पद्धतिमा आस्था राख्छ, प्रतिस्पर्धा मार्फत श्रेष्ठतामा विश्वास गर्छ, निर्वाचनबाटै राजनीतिक निकासको विकल्प खोज्ने कुरामा हामी विश्वस्त छौँ, पोखरेलले प्रस्तावमा लेखेका छन्। त्यसैले पनि यति बेला हामीसँग निर्वाचनमा जानुको नयाँ जनादेश सहितको संसद स्थापना गर्नु र त्यसको माध्यमबाट विद्यमान संवैधानिक समस्या हल गर्ने, बरालिएको राजनीतिक करेक्सन गर्ने विकल्प छैन, उनले लेखेका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले अन्तरिम सरकार गठन र संसद विघटनको अदालतमा भइरहेको न्यायिक परीक्षणलाई पनि स्वीकारेर जानुपर्ने बताएका छन्। यसैगरी कुनै विशिष्ट परिस्थितिमा संसदको निर्वाचन हुन नसकेको अवस्थामा राजनीतिक बाध्यताका कारणले पनि प्रतिनिधि सभा पुनर्स्थापनातर्फ जानुपर्ने हुन्छ अवधारणा पत्रमा भनिएको छ। यसरी पुनर्स्थापना जाँदा यस्तो पुनर्स्थापित संसदले आवश्यक परेमा सरकार निर्माण सम्बन्धी संविधानको धारा 76 मा संशोधन गरी जेनजी सहितको सहभागितामा सर्वदलीय सरकार बनाउने, सुशासन कायम गर्ने र भ्रष्टाचार अन्त्य गर्ने सम्बन्धमा थप कानुनी र संरचनागत व्यवस्था गर्ने र अन्य कतिपय विषयमा सहमतिका आधारमा संविधान संशोधन गरी छिटोभन्दा छिटो निर्वाचनमा जाने कुराको सुनिश्चितता गर्नुपर्ने उनले अवधारणा पत्रमा उल्लेख गरेका छन्। त्यस्तै अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग अभियन्ता एवं नागरिक बचाउ दलका संरक्षक दुर्गा परसाईको औपचारिक भेटवार्ता भएको छ। नागरिक बचाउ दलका संरक्षक तथा राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक परसाईले सरकारसँग राखेको 27 मुद्दे मागमा मुख्य बुँदाहरूबारे प्रधानमन्त्री कार्कीसँग विस्तृत छलफल चलिरहेको हो। प्रधानमन्त्री कार्कीको निर्देशनमा समसामयिक राजनीतिक तथा सामाजिक मुद्दाहरूमा छलफलका लागि परसाईलाई मङ्सिर 22 गते समय दिएको थियो। सोमबार दिउँसो 3 बजे सुरु भएको यो भेटमा परसाईले आफ्नो समूहले गत मङ्सिर 6 गतेदेखि नै राख्दै आएको मागहरू पूर्ण कार्यान्वयनका लागि सरकारको तत्कालीन प्रतिबद्धता कार्यान्वयन नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्रीसँगको छलफलमा वर्तमान शान्ति सुरक्षाको अवस्था, राष्ट्रिय तथा धार्मिक स्वतन्त्रताका मुद्दाहरूमा विशेष जोड दिएको छ। परसाईको समूहले प्रस्तुत गरेको 27 बुँदे मागपत्रमा नेपालको वर्तमान संविधान पूर्ण रूपमा खारेज गरी नयाँ संविधान निर्माण गर्ने, राष्ट्रपतिको सट्टा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रणाली लागू गर्ने, राष्ट्र संस्था हिन्दू राज्य लगायतका मागहरू समावेश रहेका छन्। धर्मनिरपेक्षताको नीतिलाई परिवर्तन गरी हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, विदेशी प्रभावबाट राष्ट्रियतालाई जोगाउन, सार्वजनिक शान्तिमा खलल पुर्याउने तत्त्वहरूको नियन्त्रण गर्ने तथा नागरिक स्वतन्त्रताको पुनः सुनिश्चितता गर्ने जस्ता बुँदाहरू पनि रहेका छन्। यी मागहरू गत मङ्सिर 6 गते गृहमन्त्री ओमप्रकाश अर्याललाई बुझाएको थियो, जसमा राजनीतिक दलहरूले निर्वाचन मार्फत यस्ता माग सम्बोधन गर्न सक्ने सरकारको बुझाइरहेको थियो। तर परसाई समूहले यी मागहरू तत्काल कार्यान्वयन नभई चरणबद्ध आन्दोलन गर्न चेतावनी दिइसकेको छ। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीसँग अभियन्ता एवं नागरिक बचाउका दलका संरक्षक दुर्गा परसाईको औपचारिक भेटवार्ता भएको छ। नागरिक बचाउ दलका संरक्षक तथा राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक परसाईले सरकारसँग राखेको 27 बुँदे मागमा मुख्य बुँदाहरूबारे प्रधानमन्त्री कार्कीसँग विस्तृत छलफल चलिराखेको छ। प्रधानमन्त्री कार्कीको निर्देशनमा समसामयिक राजनीतिक तथा सामाजिक मुद्दाहरूमा छलफलका लागि परसाईलाई 22 गतेको समय दिएको हो। दिउँसो सोमबार सुरु भएको बैठक अहिले पनि चलिराखेको जनाइएको छ। परसाई समूहले आफ्नो कुराहरू राखिरहेको छ। प्रधानमन्त्रीसँगको छलफलमा वर्तमान शान्ति सुरक्षाको अवस्था, राष्ट्रिय तथा धार्मिक स्वतन्त्रताका मुद्दाहरू विशेष जोड दिएको जनाइएको छ। त्यस्तै अध्यक्षमा उम्मेदवारी घोषणा गरेका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सोमबार छुट्टै दस्तावेज पार्टीमा दर्ज गरेका छन्। मङ्सिर 27बाट सुरु हुने 11औं महाधिवेशनमा प्रस्तुत हुने दस्तावेजमा आफूहरूले उठाएका कुरा पनि समेट्न आग्रह गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले च्यासल पुगेर महासचिव शङ्कर पोखरेललाई दस्तावेज बुझाएका हुन्। वरिष्ठ उपाध्यक्ष पोखरेल समूहले दस्तावेज सहित आफ्नो उम्मेदवारी प्रस्तुत गर्न खोजेको छ। यसमा भदौ 23 गतेको घटना नेकपा एमाले नेतृत्व सरकार र सरकारको नेतृत्व गरिरहेको अध्यक्ष केपी शर्मा ओलीकै कमजोरीको जगमा भएकाले त्यसको गम्भीरतापूर्वक समीक्षा हुनुपर्ने उल्लेख गरेको छ। पोखरेलको समूहमा अहिलेसम्म 6 जना सचिवालय तहको नेता खुलेका छन्। उपाध्यक्ष त्रय युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, सचिव द्वय गोकर्ण विष्ट र योगेश भट्टराई खुलिसकेका छन्। स्थायी कमिटी, पोलिट ब्युरो तथा नेताहरू क्रमशः खुलिरहेका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीले पनि पोखरेललाई भित्री रूपमा समर्थन गरेकी छन्। पोखरेल समूहले थापागाउँ स्थित मदन भण्डारीको हरिक जयन्ती जन्म जयन्ती मूल व्यवस्थापन समितिको कार्यालयमा छलफल भेला र बैठक आयोजना गर्दै आएको छ। उक्त कार्यालय संस्थापन इतर समूहको सम्पर्क स्थल जस्तो बनेको छ। गत मङ्सिर 9 गते अध्यक्षमा उम्मेदवारी घोषणा गर्नु पूर्व नै पोखरेलले संस्थापन पक्षबाट आफूलाई अलग गरिसकेका थिए। अध्यक्ष ओलीसँग वरिष्ठ उपाध्यक्ष पोखरेलले लामै तिक्तता थियो। नवौं महाधिवेशनको केही समय अघिदेखि ओली पक्षमा खुलेका पोखरेल यससँगै पार्टी संस्थापनका निकट रहेका थिए। आठौं महाधिवेशन उनको तत्कालीन अध्यक्ष झलनाथ खनाल समूहबाट महासचिव जितेका थिए। दोस्रो संविधान सभा निर्वाचनपछि खनाल समूहमै रहेका पोखरेल महाधिवेशनको पूर्व सन्ध्यामा विपक्षमा खुल्दा ओलीलाई जित निकाल्न सहज भएको थियो। उक्त महाधिवेशनमा ओलीले प्रत्याशी माधव नेपाललाई 43 मतान्तरले पछाडि पारेका थिए। 2074मा अध्यक्ष केपी ओली दोस्रो पटक प्रधानमन्त्री बने यता परिदृश्यमा उनको र पोखरेलको तिक्तता झाँगिँदै गएको देखिन्छ। तथापि यसबारे पोखरेलले मुखर रूपमा असन्तुष्टि राखेका थिएनन्। असहमतिकै बीच पोखरेलले दशौं महाधिवेशनमा ओलीलाई समर्थन गरेका थिए। नवौं महाधिवेशनमा साथीहरूले मलाई अध्यक्ष उठ्नुहोस् भन्दै हुनुहुन्थ्यो। मैले नै यस पटक यसो नगर्नु हुँदैन भने केपी ओली झापा आन्दोलनदेखि जोडिनु भएको नेता त्यत्रो समय जेल बस्नुभयो। बाह्य पार्टीको संगठनात्मक काममा पनि संलग्न नभए पनि उहाँको इतिहासको सम्मान गर्नुपर्छ भन्ने मेरो कुरा थियो। म योग्यतापूर्वक पार्टी चलाउँछु, मेरो उहाँलाई लागिरहेको छ भन्ने जाँचिन दिउँ न त के बिग्रिन्छ भन्ने लागेको हो। त्यसैले उहाँको स्वास्थ्य स्थिति कमजोर हुँदाहुँदै पनि हामी उहाँको पक्षमा खडा भयौँ, पोखरेलले हामीसँग कुराकानीमा भनेका छन्। यस्तै नागरिक बचाउ दलका संरक्षक तथा राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाई र प्रधानमन्त्री सुशीला कार्की बीचको भेटवार्ता भएको छ। सोमबार साँझ प्रधानमन्त्री कार्यालयमा उनीहरूबीच भेटवार्ता भएको छ। भेटवार्तामा परसाईले प्रधानमन्त्रीसँग जनमत संग्रहको विषयमा संवाद गरेका छन्। जनमत संग्रहबारे प्रधानमन्त्री आगामी पुस 2 गते डिसिजन निर्णय दिने बताएको भेटेपछि सञ्चारकर्मी र परसाईले बताए, यो व्यवस्था ठिक छ कि छैन भनेर जनमत संग्रहमा जाउँ भनेका छौँ। उहाँले पुस 2 गते डिसिजन दिन्छु भन्नुभएको छ। यदि उहाँले डिसिजन दिन सक्नु भएन भने निर्वाचन हुँदैन उनले भनेका छन्। आफूहरूको माग सम्बोधन नभए जनविद्रोह हुने समेत परसाईले बताएका छन्। परसाईको समूहले प्रस्तुत गरेको 27 बुँदे मागपत्रमा नेपालको वर्तमान संविधानलाई पूर्णरूपमा खारेज गरी नयाँ संविधान निर्माण गर्नु, राष्ट्रपतिको सट्टा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली लागू गर्ने, राज संस्था र हिन्दू राज्य लगायतका मागहरू समावेश रहेका छन्।